संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी खरिदका क्रममा भएको अनियमिततामा बहालवाला पर्यटन मन्त्रीसहित दुईजना पूर्व पर्यटन मन्त्री संलग्न रहेको प्रतिवेदन सार्वजनिक गर्यो। यो प्रकरणमा मुछिएका बहालवाला मन्त्री रविन्द्र अधिकारीको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुन् भने अरू दुईजना पूर्व मन्त्री जीवनबहादुर शाही र जितेन्द्र नारायण देव काङ्ग्रेसका नेता हुन्। प्रतिवेदन सार्वजनिक भएपछि शाही र देवले संक्षिप्त प्रतिक्रिया दिँदै वाइडबडी खरिद गर्दा भएको भ्रष्टाचारमा आफूहरूको कुनै संलग्नता नरहेको दावी गरेका छन्। उनीहरू दुवैले आफूलाई निर्दोष रहेको बताएका छन्। उनीहरूले पूर्व मन्त्री शाहीले रकम सटहीका लागि नेपाल वायुसेवा निगमको कानुन सम्म निर्णय गरेर पत्र पठाएको त्यसमा आफ्नो कुनै दोष नरहेको प्रतिक्रिया दिए। उनले भने, मन्त्रालयलाई सबै कुरा थाहा हुँदैन, यस्ता कुरामा निगमले नै थाहा पाउँछ। निगमबाट सिरियल नम्बर कानुनसम्मत छ, कानुनमा कुनै त्रुटि छैन भनेर मन्त्रालयमा पत्र आएको थियो। तर अहिले नखाएको नपिएको मान्छेमाथि यस्तो आरोप लागेको छ। उनले जहाज किन्नुपर्छ भनेर संसदले समेत भनेको बताउँदै आफूले प्रक्रियामा गएकाले जहाज किन्नुहोस् मात्र भनेको बताए। उनले कारबाही नै गर्ने भए तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीलाई पनि गर्नुपर्ने जिकिर गरे। खरिद प्रक्रियामा पहिला भएका कामको खोजी गर्दै जाने हो भने तत्कालीन प्रधानमन्त्री समेत नैतिक जिम्मेवारी लिनुपर्ने उनको भनाइ थियो। आफू आउनुभन्दा पहिले नै टेन्डर गरिसकेको बताउँदै उनले आफू निर्दोष रहेको पटक पटक दोहोऱ्याए। शाहीले भने, म त मन्त्रालयमा 4-5 महिना मात्र बसेको हुँ। जहाज खरिद प्रक्रिया पहिले नै भएको हो, बाँकी काम पनि नहुँदो समयमा भएको हो। अर्का पूर्व मन्त्री देवले यसबारे आफू केही नबोल्ने प्रतिक्रिया दिए। म यसबारे अहिले केही बोल्दिनँ, बोल्नु परे पछि नै बोलाउला, उनले टेलिफोन सम्पर्कमा भने। अहिले यति बुझ्नुस्, उनको आशय आफूले कुनै कमजोरी नगरेको भन्ने थियो। उपसमितिले पूर्व मन्त्रीहरूमाथि अनियमितताको नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेर कारवाही गर्न सिफारिस नै गरेको छ। प्रतिवेदनमा तत्कालीन मन्त्री शाहीले सार्वजनिक खरिद ऐन 2063 विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अघि बढ्दा पनि पर्याप्त सतर्कता नअपनाएको गम्भीर आरोप छ। महालेखा परीक्षकको कार्यालयले वायुसेवा निगमको दुईवटा वाइड बडी एयरबस A330-200 खरिदमा गम्भीर त्रुटि औँलाएपछि सार्वजनिक लेखा समितिमा यो विषयले प्रवेश पाएको थियो। महालेखा विमान खरिद प्रक्रिया र मूल्य दुवै हिसाबले त्रुटिपूर्ण रहेको औँलाएको थियो। महालेखा परीक्षकको 2074-75 को पाँचौं वार्षिक प्रतिवेदनले एयरबस निर्माता कम्पनीलाई छलीबीचमा दलाल राख्ने उद्देश्यले 1000 घण्टा उडेको जहाजका लागि आरएफपी जारी गर्नु र त्यसपछि 3-4वटा दलाल खडा गरी खरिद प्रक्रिया अघि बढाउनु कानुन विपरीत भएको उल्लेख गरेको थियो, जसमा पूर्व मन्त्री शाहीलाई मन्त्रालयका सचिव नै निगमको अध्यक्ष रहँदा पनि आवश्यक निर्देशन दिन नसकेको र बैना रकम सटही सुविधा प्रदान गर्न निर्णय गरेकाले उनले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएको उपसमितिको निष्कर्ष छ। यस्तै अर्का पूर्व मन्त्री देवमाथि हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग कानुन विपरीत सम्झौता भएको विषयमा नजरअन्दाज गर्नुको साथै गैर जिम्मेवारी ढङ्गले पहिलो किस्ता बापतको रकम भुक्तानी गर्न र सटही सुविधा प्रदान गर्न मन्त्रालयको सचिव स्तरीय निर्णयबाट गरेको नैतिक जिम्मेवारी लिनुपर्ने समितिले ठहर गरेको छ।